अनि के भएको त भन्दा नि उसको आत्मालाई चाहिँ पवित्र आत्माले छुनुभयो, तर उसको शरीरलाई पवित्र आत्माले छुन त्यो व्यक्तिले दिएन। अनि आजको दिनमा हामीले याद गर्नुपर्ने कुरा, त्यसो भए के अन्य भाषा बोल्नु नै पवित्र। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ र उहाँले तपाईँ र मेरो यो सम्बन्धलाई अझै नजिक बनाउनको लागि, अझै घनिष्ठ बनाउनको लागि, उहाँसँग हामीलाई अझै नजिकसँग जोड्नको लागि यो मौका दिनुभयो, त्यसको लागि पनि हामी हाम्रो परमेश्वरलाई धेरै धन्यवाद दिनेछौँ। अनि आज जतिजनाहरू पनि तपाईँहरू यहाँ ठाउँमा जोडिनु भएको छ, तपाईँ पवित्र आत्माको विषयलाई सिक्न चाहनुहुन्छ, तपाईँ पवित्र आत्माले भरिनु भएको व्यक्ति हुनुहुन्छ, तपाईँको जीवनमा पवित्र आत्माको धेरैवटा फलहरूले तपाईँ आश्रित हुनुभएको छ। अब त्यसलाई कसरी चलाउने अनि त्यो भरिपुरी वास्तवमा भनेको के हो अथवा त्यसलाई कसरी वृद्धि हुने, कहीँ कतै म चुकेको छु कि भन्ने एउटा प्रश्न हुँदै गर्दा त्यो प्रश्नको समाधान स्वरूप आजको दिनमा हामी विषयहरूलाई सिक्न जाँदैछौँ। अनि मेरो प्रिय मित्र, आजको दिनमा हामी थाहा गर्नेछौँ पवित्र आत्माको भरिपुरी भनेको के हो अथवा पवित्र आत्माको उपस्थिति भनेको के हो, पवित्र आत्मा तपाईँ र म भित्र हुनु भनेको के हो। आज ती विषयहरू, ती प्रश्नहरूको उत्तरको स्वरूपमा आजको दिनमा हामी परमेश्वरको वचनबाट केही कुरालाई हेर्नेछौँ। किनभने हामी धेरै मण्डलीहरूमा हामी सिक्दछौँ पवित्र आत्माले भरिनुपर्छ, पवित्र आत्माको भरिपुरीमा जानुपर्छ अनि पवित्र आत्माले भरिपुरी हुँदै गर्दा हाम्रो जीवनमा धेरैवटा कुराहरू हुन्छ भनिकन अनि धेरैवटा वरदानका कुराहरू खुल्ने, धेरैवटा त्यहाँनिर आशिषहरू आउने कुराहरू हामी सिकिआएका छौँ। तर वास्तवमा पवित्र आत्मा भनेको के हो अथवा पवित्र आत्माको भरिपुरी के हो भन्ने कुरा चाहिँ धेरै मानिसलाई थाहा हुँदैन। पवित्र आत्माको भरिपुरी भन्दै गर्दा धेरैपल्ट मानिसहरूले अन्य भाषालाई बोल्नु, अगमबाणीलाई बोल्नु, चङ्गाई गर्नु, दर्शनलाई देख्नु, यी सबै कुराहरूलाई मानिसहरूले जोड्दै कुरेको हामी देख्न पाउँदछौँ। अनि कतिजना मानिसलाई यही कुराले गर्दा धेरै चिड्याएको पनि छ, किनभने धेरै मानिसलाई अन्य भाषा नबोल्न सक्नुहुन्छ, अगमबाणी नगर्न सक्नुहुन्छ, दर्शन नदेख्न सक्नुहुन्छ। के उहाँको जीवनमा पवित्र आत्माको भरिपुरी छैन त? के उहाँ चाहिँ परमेश्वरको निम्ति ग्रहणयोग्य व्यक्ति होइन त भन्ने एउटा प्रश्न पनि आउँदछ। त्यसकारण आजको दिनमा वास्तवमा पवित्र आत्माको भरिपुरी भनेको अथवा पवित्र आत्माको उपस्थिति भनेको अथवा पवित्र आत्माको सामर्थ्य भनेको चाहिँ के हो त, त्यो केबाट देखिन्छ, सो कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। मेरो प्रिय मित्रहरू, पवित्र आत्माको भरिपुरी भनेको परमेश्वरबाट सम्पूर्ण रूपले भरिनु हो, जसले हाम्रो विचारहरूलाई, व्यवहारहरूलाई र निर्णयहरूलाई पनि प्रभु जस्तै हुनको निम्ति अथवा हाम्रो स्वभावलाई प्रभु जस्तै बनाउनको निम्ति सहायता गर्दछ भने यो आत्मिक जीवनको एउटा गहिरो अवस्था हो, जसले हाम्रो हृदयलाई, मस्तिष्कलाई र हाम्रो आत्मालाई परमेश्वरको इच्छासम्म समर्पित गर्छ अथवा परमेश्वरसँग एक बनाउँछ भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। पवित्र आत्माको उपस्थिति भनेको तपाईँ संसारसँग, शक्तिसँग, अधिकारसँग एक हुनु होइन, तर पवित्र आत्माको भरिपुरी भनेको चाहिँ तपाईँ स्वर्गीय परमेश्वरसँग एक हुनु हो भनिकन बाइबल धर्मशास्त्रले सिकाउँछ। अब हामी यसबाट प्रष्ट बुझ्न सक्छौँ। बाइबलले हामीलाई यही सिकाएको छ कि जब पवित्र आत्मा आउनुहुन्छ, हेर्नुहोस् है, प्रेरितको पुस्तक 1 अध्यायको 8 पदले भन्छ, तर पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ अनि यरूशलेममा, सारा यहूदियामा, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ भनिकन बोल्नुहुन्छ। भन्नुको अर्थ जब पवित्र आत्मा आउनुहुनेछ तपाईँ र म चाहिँ ख्रीष्टका साक्षी हुनेछौँ। दोस्रो भाषामा, अर्को भाषामा भन्दै गर्दा जब पवित्र आत्माको भरिपुरी हामी भित्र आउँछ, हामी ख्रीष्ट जस्तै भएर देखिन थाल्दछौँ। अनि जो ख्रीष्ट जस्तै हुन्छ नि त्यसले ख्रीष्टको साक्षी बोकेर हिँडेको हुन्छ। अब तपाईँले विचार गर्नुहोस्, तपाईँको मेरो जीवन कस्तो हुँदैछ? तपाईँ पवित्र आत्माको भरिपूर्ण व्यक्ति हुनुहुन्छ अथवा तपाईँले चिन्नु भएको व्यक्ति पवित्र आत्माले साह्रै नै भरिपूर्ण हुनुहुन्छ भनेर उहाँले बोल्नुहुन्छ। अब तपाईँले विचार गर्नुहोस् कि पवित्र आत्माको भरिपुरी भनेको चाहिँ एउटा कुरा परमेश्वर जस्तै हुनु, दोस्रो कुरा परमेश्वरको साक्षी हुनु रहेछ। अब त्यो एउटै कुरा नै हो। तपाईँ ख्रीष्टको राज्यमा उहाँको साक्षीलाई बोकिकन हिँड्दै हुनुहुन्छ भने तपाईँ र मेरो जीवन चाहिँ कस्तो छ त? हामी कस्तो प्रकारको जीवन जिरहेका छौँ? यसलाई तपाईँले यसरी नलिनुहोस्, हे फेरि यहाँनिर खण्डन सुरु हुन लाग्यो, हामी कसैको विरोध गर्न लाग्यौँ। होइन मेरो प्रिय, हामी कसैको विरोध गर्नु हाम्रो उद्देश्य होइन, गर्नु पनि हुँदैन। बाइबलले हामीलाई विरोध गर्नको लागि सृष्टि गर्नुभएको होइन। तर पवित्र आत्माको विषयमा हामी सिक्दै गर्दा तपाईँले एउटा कुरा याद गर्नुपर्छ, आफूले आफूलाई जाँचेर हेर्ने हो मेरो प्रिय मित्र। हामी मानिसको विरोध गरेर मानिसलाई जाँच्नु तपाईँ र मेरो अधिकारको कुरा होइन। जो व्यक्तिलाई जसरी आफूले जाँच्नुपर्ने आफै जाँच्नुहुन्छ, तर हामीले आफूले आफूलाई जाँच्न बाइबलले हामीलाई अधिकार दिन्छ। त्यसकारण जब पवित्र आत्मा तपाईँ र मेरो जीवनभित्र ओर्ली आउनुहुन्छ, पवित्र आत्माको भरिपुरी जब तपाईँ र म भित्र हुन्छ नि, हामी परमेश्वरका साक्षी कहलिन्छौँ अथवा साक्षी ठहरिन्छौँ। अनि साक्षी भनेको चाहिँ राजदूत हो। एक प्रकारले बोल्दै गर्दा राजाले आफ्नो दूत पठाउनु भएको, जब एउटा छिमेकी देशमा मेरो राज्यको निम्ति यो कुरा खाँचो छ, मेरो राज्यको अठोट चाहिँ यो, निर्णय यो भनिकन अर्को एउटा राज्यमा बताउँदै गरेको। अनि परमेश्वरको राज्यमा पनि जब पवित्र आत्मा तपाईँ भित्र आउनुहुन्छ, पवित्र आत्माको भरिपुरी तपाईँ र म भित्र आउँछ, हामी चाहिँ एउटा असल साक्षीको रूपमा खडा हुन्छौँ। अनि यो साक्षी कस्तो हुँदैछ मेरो प्रिय मित्र? मण्डलीमा बसेर अगमबाणी गर्ने, मण्डलीमा बसेर दर्शन देख्ने, मण्डलीभित्र बसेर अन्य भाषा बोल्ने, मण्डलीभित्र बसेर प्रभुको शक्तिशाली महिमा गर्ने, अनि मण्डली बाहिर निस्केपछि तपाईँ र मेरो साक्षी कस्तो हुँदैछ? यो महत्त्वपूर्ण कुरा हो मेरो प्रिय मित्र। आज तपाईँ र मैले याद गर्नुपर्छ। यसको मैले विरोध गर्न खोजेको होइन, तर मैले हजुरलाई सल्लाह दिन, म आफैले पनि यो कुरालाई याद गरेको, हामी पनि त्यो आत्माको संसारभित्र प्रभुले हामीलाई लानुभएको, हामीले परमेश्वरको कति ठुलो विरोध गर्दै गर्दा पनि परमेश्वरको सामर्थ्यले, परमेश्वरको शक्तिले हाम्रो मण्डलीलाई छुनुभएको, हाम्रो मण्डलीमा प्रभुले धेरै प्रकारले आशिष गर्नुभएको, यस्तो धेरै प्रकारको ठुलो ठुलो अनुग्रहले परमेश्वरले हामीलाई भर्नुभएको। तर हामीले एउटा कुरालाई याद गऱ्यौँ कि परमेश्वरको आत्माले भरिनु भनेको चाहिँ मण्डलीभित्र बस्दा हो अथवा आराधना गर्दा हो, सङ्गति गर्दा हो, पास्टर अगुवाको छेउमा बस्दा हो अथवा विश्वासीको छेउमा बस्दा हो, कि तपाईँ एक्लै हुँदा पनि परमेश्वरको आत्माले भरिनु भनेको चाहिँ तपाईँ परमेश्वरको साक्षी हुनु हो। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा बाइबलले भन्छ पवित्र आत्माले भरिनु भनेको चाहिँ उहाँको साक्षी हुनु हो। अनि जब तपाईँ उहाँको साक्षी हुनुहुन्छ नि, तपाईँ पाप गर्न छोडेको हुनुहुन्छ। हामी धेरैपल्ट सुन्छौँ आत्माले भरिएका मानिसहरूले नि घरमा आमा बुबाको त्यहाँनिर आज्ञा नमानेको हामी देख्छौँ, घरमा दाजुभाइको आज्ञा नमानेको हामी देख्छौँ, मण्डलीमा लिडरहरूको आज्ञा नमानेको हामी देख्दछौँ। अनि त्यो वास्तवमा त्यो आत्माले भरिएको हो त मेरो प्रिय मित्र? किनभने बाइबलले त्यही भन्छ त, आत्माले भरिएको व्यक्तिले त संसारको पनि कुरा आज्ञालाई मान्छ अनि त्यहाँनिर प्रभुको आज्ञालाई पनि मान्छ। फेरि यो भन्दै गर्दा अब संसारले जाँड खान जाउँ भन्ला, व्यभिचार गर्न जाउँ भन्ला, त्यो मान्नु त भन्नु प्रश्न होला, मैले त्यो भन्न खोजेको होइन। भलो कुरा, हामी घरमा जब पवित्र आत्माले भरिएका मानिसहरू हुन्छौँ, आमा बुवाले जुठो भाँडा माझ्न छोरा या छोरी भन्दै गर्दा हामी त्यो भाँडालाई उठाएर हामी माझ्न जान्छौँ कि आमा बुवासँग मुखमुखै लाग्छौँ? त्यही हो पवित्र आत्माको फलको भरिपुरी मेरो प्रिय मित्र। यदि तपाईँ पवित्र आत्माले भरिनु भएको छ, तपाईँ मण्डलीमा अचम्मका कुराहरू बोल्नुहुन्छ, अचम्मका प्रकारको दर्शन, चङ्गाई र छुटकारा अनि स्वतन्त्रताका कुराहरू गर्नुहुन्छ, विभिन्न प्रकारको अगमबाणी तपाईँको जीवनबाट निस्कन्छ। तर जब तपाईँ घरमा जानुहुन्छ नि, तपाईँको व्यवहारिक पाटो बिग्रिन्छ भनेदेखि नि वास्तवमा पवित्र आत्माको भरिपुरी भनेको चाहिँ त्यही होइन। पवित्र आत्माको भरिपुरीले तपाईँको आत्मालाई छोयो, तपाईँको व्यवहारलाई छुन सकेन। त्यो चाहिँ तपाईँको जीवनमा आएको पवित्र आत्मा चाहिँ गलत भन्न खोजेको होइन मैले प्रिय मित्र, त्यो झुटो भन्न खोजेको होइन, तर तपाईँको आत्मालाई मात्रै त्यसलाई छोयो, तर त्यसले तपाईँको शरीरलाई छुने मौकै पाएन। अनि वास्तवमा तपाईँको शरीरलाई चाहिँ उद्धार चाहेको, मेरो शरीरलाई चाहिँ उद्धार चाहेको, किनभने आत्मा त ख्रीष्टसँग सधैँभरि छँदै नै छ नि। बाइबल धर्मशास्त्रले नि त भन्छ नि, तिम्रो आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। अनि मेरो प्रिय मित्र, पवित्र आत्माको भरिपुरी भनेको चाहिँ आत्मामा मात्रै भरिनु होइन, पवित्र आत्माको भरिपुरी भनेको चाहिँ आत्मामा भरिएर शरीरलाई पनि प्रभाव पार्नु चाहिँ वास्तवमा पवित्र आत्माको भरिपुरी हो। त्यसकारण म चाहिँ यसरी विचार गर्छु, जो व्यक्तिले यस्तो प्रकारको जीवन जिउँदै हुनुहुन्छ भने उहाँ पवित्र आत्माको उपस्थितिमा हुनुहुन्छ, भरिपुरीमा होइन। पवित्र आत्माको उपस्थितिमा भएको व्यक्तिले चाहिँ यी यी कुराहरू गर्छन्। उनीहरूको जीवनमा धेरै शक्तिशाली कामहरू हुन्छ। उसले आफ्नो जीवनबाट धेरै आराधनामा बस्दै गर्दा अनि त्यहाँनिर महिमामा बस्दै गर्दा, प्रशंसामा बस्दै गर्दा उसले शक्तिशाली कामहरू गर्न थाल्छ। तर जब प्रशंसाबाट बाहिर निस्किन्छ नि, त्यो शक्तिले उसको शरीरलाई चाहिँ छुन सक्दैन। त्यो शरीर शक्तिले उसको शरीरलाई नछोएको कारणले गर्दा नि घरमा गएर आमा बुवासँग रिसाउने, छिमेकीसँग रिसाउने, लडाइँ र झगडा गर्ने, विरोधका कुराहरू सुरु गर्न थाल्ने, एकअर्काको कुरा एउटा लडाइँको कुराहरू त्यहाँनिर सुरु गर्न थाल्ने, यी सबै कुरा भनेको चाहिँ पवित्र आत्माको भरिपुरी होइन मेरो प्रिय मित्र। पवित्र आत्माले छुनु मात्रै भएको छ, खोजेको चाहिँ जीवन परिवर्तन गर्न हो। परमेश्वरले चाहेको चाहिँ त्यो व्यक्तिलाई पूर्ण रूपमा परिवर्तन गर्न हो, तर त्यो व्यक्तिले आफ्नो जीवनभित्र, आफ्नो शरीरमा चाहिँ परमेश्वरलाई काम गर्ने मौका नदिएको हो। अनि आजको दिनमा तपाईँलाई एउटा प्रश्न आउन सक्छ, हो नि हाम्रो मण्डलीमा पनि यस्तै हुन्छ, यही मण्डलीमा बस्दै गर्दा शक्तिशाली कामहरू गर्छ, ठुलो ठुलो अगमबाणीका कुराहरू गर्छ, अन्य भाषामा पनि बोल्छ, दर्शनहरू पनि देख्छ, चङ्गाइका कुराहरू पनि गर्छ, तर मण्डलीबाट बाहिर निस्केपछि त ऊ जस्ताको तस्तै देख्छ। अनि के भएको त भन्दा नि उसको आत्मालाई चाहिँ पवित्र आत्माले छुनुभयो, तर उसको शरीरलाई पवित्र आत्माले छुन त्यो व्यक्तिले दिएन। अनि आजको दिनमा हामीले याद गर्नुपर्ने कुरा, त्यसो भए के अन्य भाषा बोल्नु नै पवित्र आत्माको उपस्थिति हो, अगमबाणी गर्नु नै पवित्र आत्माको उपस्थिति हो? बाइबलले चाहिँ हामीलाई त्यसरी भन्दैन। पवित्र आत्माको उपस्थिति भनेको चाहिँ परमेश्वरको साक्षी हुनु हो।
साक्षी हुनु हो, तपाईँ सुसमाचारको निम्ति तल्लीन एउटा योद्धा हुनुहुन्छ भने तपाईँ पनि पवित्र आत्माको भरपुरी भएको व्यक्ति हुनुहुन्छ। तपाईँको जीवनमा तपाईँको शरीरलाई पनि तपाईँले पवित्र आत्माद्वारा अगुवाई गर्न अथवा कन्ट्रोल गर्न तपाईँले दिनुभएको छ भने तपाईँ पवित्र आत्माले भरिनु भएको व्यक्ति हो। तपाईँको जीवनमा तपाईँ वचन सम्मत भएर जिउँदै हुनुहुन्छ, प्रभुको आज्ञालाई पल पल तपाईँले जाँच्दै हुनुहुन्छ, तपाईँको जीवनलाई सम्पूर्ण रूपमा परमेश्वरको वचन अनुसार जिउँदै हुनुहुन्छ भने तपाईँ पनि पवित्र आत्माले भरिनु भएको हो। अनि मेरो प्रिय मित्र, पवित्र आत्माले भरिनु भनेको चाहिँ उहाँको साक्षी हुनु अथवा उहाँको उपस्थितिमा जानु हो। दोस्रो कुरा एफिसीको पुस्तक 5 अध्यायको 18 पद, यसलाई एकदमै धेरै याद गर्नुहोला। एफिसी 5:18, वास्तवमा पवित्र आत्माको भरिपुरी भनेको कस्तो हुन्छ? यहाँनिर यसरी सुरु गर्नुहुन्छ, दाखमद्यले नमातियो कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हौ भनिकन प्रभु बोल्नुहुन्छ। किन यहाँनिर पवित्र आत्माको विषयलाई लिकन दाखमद्यसँग जोड्नु भएको छ? दाखमद्य खाँदै गर्दा के हुन्छ? त्यो लट्ठ पर्छ है, त्यसले चाहिँ संसार बिर्सिन्छ, त्यसले दुःख कष्ट बिर्सिन्छ, उसको पीडालाई बिर्सिन्छ, उसको शरीरमै भएको घाउलाई पनि उसले बिर्सिन्छ, ऊ कहाँ छ उसलाई पत्तो नै हुँदैन, किनभने ऊ दाखमद्यले मातिएको छ। अनि पवित्र आत्माको भरिपुरीमा पनि तपाईँ र मेरो जीवनमा हामी धेरैपल्ट हामी संसारका सबै कुरालाई बिर्सिन्छौँ, हामी शरीरका चोटहरूलाई, जीवनका दुःखहरूलाई, हरेक परिस्थितिहरूलाई हामी बिर्सिन्छौँ। तर दाखमद्य र पवित्र आत्माको बिचको भिन्नता चाहिँ फरक हुन्छ मेरो प्रिय मित्र। आज संसारमा प्रभुले किन यो भन्दै गरेको? आज संसारका मानिसहरूले नि पवित्र आत्मालाई दाखमद्य जस्तै बनाइदिएका छन्, पवित्र आत्माको उपस्थितिलाई दाखमद्यले भरिएको जस्तो मात्रै बनाएका छन्। दाखमद्यले मातिँदै गर्दा मानिस के हुन्छ? उसले के गर्दैछ मतलब हुँदैन, ऊ कहाँ कस्तो बोल्दैछ उसलाई मतलबै हुँदैन, किनभने उसको अधीन शरीर चाहिँ उसको अधीनतामा हुँदैन, उसको दिमाग चाहिँ उसको अधीनतामा हुँदैन। तर बाइबलले चाहिँ त्यो भन्न खोजेको होइन। बाइबलले भन्न खोजेको दाखमद्यले चाहिँ नमाति है मेरो छोराछोरीहरू, तर तिमी के हो त भन्दा त्यो चाहिँ विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। दाखमद्यले मातिँदै गर्दा चाहिँ विलासिताभित्र छिराउँछ, तर पवित्र आत्माभित्र भरिँदै गर्दा चाहिँ त्यो स्वर्गभित्र छिर्ने काम गर्छ। अनि यो चाहिँ कस्तो प्रकारको हुन्छ त भन्दै गर्दा पहिलो कोरिन्थी 14 अध्याय जसको 32 र 33 ले यसरी भन्छ, अगमवक्ताहरूको आत्मा अगमवक्ताकै अधीनमा हुन्छ, किनकि परमेश्वर गोलमलका परमेश्वर हुनुहुन्न, तर शान्तिका परमेश्वर हुनुहुन्छ। सन्तहरूका सबै मण्डलीहरूमा भएको प्रथा अनुसार भनिकन यो कुरालाई बोल्नुहुन्छ। भन्नुको अर्थ हाम्रो परमेश्वर चाहिँ गोलमलका परमेश्वर हुनुहुन्न, गोलमालको परमेश्वर हुनुहुन्न। हाम्रो परमेश्वर चाहिँ एउटा के भन्छ, स्थिरताको, शान्त अनि पूर्ण रूपमा हामीलाई मेलमिलापमा ल्याउने परमेश्वर हुनुहुन्छ। र पहिलो कुरा हामीले याद गर्नुपर्ने, अगमवक्ताको आत्मा चाहिँ अगमवक्ताकै हातमा हुन्छ। के अगमवक्ता परमेश्वरको आत्माले भरिपूरी भएको हुँदैन? हुन्छ नि। अनि प्रभुको वचनले भन्छ उसको आत्मा चाहिँ उसकै अधीनमा हुन्छ भन्छ, मानिसकै अधीनमा हुन्छ। अनि आज तपाईँ र मेरो जीवन कस्तो हुँदैछ? पवित्र आत्माले भरिएको भन्छौँ, अनि हामी विभिन्न प्रकारको लडाइँका कुराहरू, झगडाका कुराहरू, दुश्मनीका कुराहरू, एउटाले अर्कालाई देख्दै गर्दा नबोल्नेसम्म भएका हामी देख्दछौँ। हे पवित्र आत्माले भरिएका मानिसहरू एउटाले अर्कोको विरुद्धमा बोल्दै गरेका हामी देख्छौँ। पवित्र आत्माले भरिएका मानिसहरू घर बाहिर छिमेकीसँग लड्दै गरेका हामी देख्छौँ। पवित्र आत्माले भरिएका मानिसहरू एउटा मण्डली अर्को मण्डलीसँग लडाइँ गर्दै गरेको देख्छौँ। के यही हो त पवित्र आत्माले भरिएको? मेरो प्रिय मित्र, तपाईँ चाहिँ कन्फ्युजमा नपर्नुहोस्, दोधारमा नपर्नुहोस्, किनभने पवित्र आत्माले विद्रोह ल्याउँदैन भनेर बाइबलले भन्छ। यो त दाखमद्यले मातिएको जस्तो मात्रै हुन्छ। धेरैपल्ट दाखमद्यले मातिँदै गर्दा चाहिँ उसलाई के गर्दैछ उसलाई थाहा हुँदैन, उसलाई होसै हुँदैन। ऊ नालीमै पनि सुत्छ, ऊ गुमै पनि सुत्छ, उसलाई काँडा घारीमै पनि सुत्छ, उसलाई केही पनि याद हुँदैन। तर पवित्र आत्माले भरिनु भनेको चाहिँ त्यस्तो होइन। पवित्र आत्माले भरिँदै गर्दा चाहिँ व्यवस्थित हुन्छ। उसले काहीँ बिगार्दैछ कि छैन, हे उसले गरेको कार्यले कतै भत्ताभुङ्ग हुन्छ कि हुँदैन, उसले गरेको कार्यले कसैलाई चोट लाग्छ कि लाग्दैन, त्यो कुरा चाहिँ पवित्र आत्माले उसलाई चेतना दिनुहुन्छ। किनभने पवित्र आत्मा चाहिँ निधाउने अवस्थामा तपाईँ र मेरो जीवनमा आउनुहुन्न। पवित्र आत्मा चाहिँ तपाईँ र म भित्र आउँदै गर्दा उहाँले चाहिँ हामीलाई पूर्ण रूपमा नष्ट पार्नको निम्ति आउने होइन, पवित्र आत्मा त हामीलाई बनाउनको निम्ति आउनुहुन्छ। तर यसलाई तपाईँले गलत अर्थमा व्याख्या नगर्नुहोला मेरो प्रिय मित्र। मैले भन्न खोजेको आजभोलि पवित्र आत्माले छुँदै गर्दा परमेश्वरले अचम्म रीतिले काम गर्नुहुन्छ। म उहाँको आत्माको सामर्थ्यलाई विश्वास गर्छु। परमेश्वरको आत्मालाई विरोध गर्ने अथवा उहाँको उपस्थितिलाई विरोध गर्ने म को हुँ र? मेरो प्रिय मित्र, मैले हजुरलाई चेतावनी दिन खोजेको अथवा मैले हजुरलाई बोल्न खोजेको कुरा चाहिँ पवित्र आत्माले भरिनु र दाखमद्यले मातिनु चाहिँ फरक विषय हो। अनि यो विषयलाई चाहिँ हामीले छुट्याउनु पर्छ। अनि त्यसलाई भनेको चाहिँ दाखमद्यले मातिँदै गर्दा चाहिँ शरीर आफ्नो अधीनमा हुँदैन, तर पवित्र आत्माले भरिँदै गर्दा चाहिँ शरीर आफ्नो अधीनमा हुन्छ मेरो प्रिय मित्र। अनि पवित्र आत्माले भरिँदै गर्दा चाहिँ के हुन्छ त भन्दा बाबुआमाले छोरा यो नगर्न भन्दा त्यसले गर्दैन, तर दाखमतले मातिएको व्यक्ति चाहिँ के हुन्छ, बाबुआमाले यो नगर्न भन्दा त्यसले बुझ्दै बुझ्दैन, अनि उसलाई जे गरोस् गर भन् या नगर भन् उसले आफ्नो इच्छा गरेरै छोड्छ। तर पवित्र आत्माले भरिँदै गर्दा चाहिँ तपाईँको मण्डलीका अगुवाहरूले, एल्डर डिकनहरूले, लिडरहरूले, तपाईँको अग्रजहरूले तपाईँलाई भन्नुहुन्छ, ए छोरा ए छोरीहरू तिमीले गर्दै गरेको चाहिँ गलत हो, यसो नगर न भन्दै गर्दा पवित्र आत्माको भरिपुरी भएको व्यक्तिले चाहिँ त्यो कुरालाई मान्छ, ऊ आज्ञाकारी हुन्छ। किन त भन्दा बाइबल धर्मशास्त्रमा लेखेको छ नि, हिब्रूको पुस्तक 13 अध्यायको 17 पद, तैँले आफ्नो अगुवाको आज्ञा पालन गर्नुपर्छ। बाइबल धर्मशास्त्रमा तपाईँले भेट्नुहुन्छ नि त, व्यवस्थाकै पुस्तकमा दोस्रो आज्ञा, तैँले आफ्नो आमा बाबुको आज्ञा पालन गर्नुपर्छ। यदि तपाईँ व्यवस्थालाई उल्लङ्घन गर्दै हुनुहुन्छ भने तपाईँ कसरी पवित्र आत्माको भरिपुरी हुनुहुन्छ? के पवित्र आत्माको भरिपुरीले व्यवस्था उल्लङ्घन गर्न लगाउँछ? व्यवस्था 10वटा आज्ञा मध्येको दोस्रो आज्ञा, तैँले आफ्नो आमा बाबुको आज्ञा पालन गर्नुपर्छ, तैँले आफ्नो आमा बाबुले भनेका कुरालाई मान्नुपर्छ, किनभने तैँले आमा बुवा भनेको मानिस भने तेरो जीवनमा दीर्घायु आउँछ भनेको वचन के व्यर्थ हुन्छ? हुँदैन मेरो प्रिय मित्र। अनि तपाईँले यसरी पनि छुट्याउन सक्नुहुन्छ, वास्तवमा पवित्र आत्माले भरिनु भनेको चाहिँ तपाईँको शरीर पनि पवित्र आत्माको अधीनमा हुनु हो। तपाईँको आत्मा मात्रै परमेश्वरको अधीनमा हुनु होइन। तपाईँ 2 घन्टा प्रार्थना गर्नुहुन्छ, 3 घन्टा प्रार्थना गर्नुहुन्छ, तपाईँ डाँडाको प्रार्थना गर्नुहुन्छ, ठुलो ठाउँमा गएर तपाईँले प्रार्थना गर्नुहुन्छ, ठुलो जमातमा गएर तपाईँले शक्तिशाली काम गर्नुहुन्छ, यो आशिषको कुरा हो मेरो प्रिय मित्र, यसको विरोध होइन, गर्नु हुँदैन भन्न खोजेको होइन, गर्नुपर्छ, गर्नुहोस्। तपाईँले धेरैभन्दा धेरै घन्टा प्रभुसँग बिताउनुहोस्, तर समय तपाईँ प्रभुसँग बिताउँदै गर्दा नि तपाईँको शरीर नि परमेश्वरको अधीनमा हुनुपर्छ, तपाईँको शरीर पनि व्यवस्थाको अधीनमा हुनुपर्छ, परमेश्वरको आज्ञाको अधीनमा हुनुपर्छ। नत्र भनेदेखि नि मेरो प्रिय मित्र, आत्माले त उद्धार पायो तर शरीरले उद्धार नपाएको हुनसक्छ, अनि त्यही शरीरले नि तपाईँलाई पापमा डोर्याइ लैजान्छ। त्यसकारण त हामीले देख्न पाउँछौँ नि बाइबल धर्मशास्त्रमा सिम्सोनको जीवनीलाई, के सिम्सोनमा पवित्र आत्माको भरिपुरी थिएन र? के दाउदमा पवित्र आत्माको भरिपुरी थिएन र? के सोलोमनमा पवित्र आत्माको भरिपुरी थिएन र? थियो नि, तर अन्तमा उनीहरूले के गर्यो? आफ्नो शरीरलाई पवित्र आत्मा अनुसार चल्न दिएन, शरीरलाई पवित्र आत्माको आज्ञा मान्नलाई दिएन। उनीहरू कसरी पतनमा गए हेर्नुहोस् त। त्यसकारण पहिलो कोरिन्थी 14 अध्याय जसको 32 र 33 भन्छ, अगमवक्ताको आत्मा अगमवक्ताकै हातमा हुन्छ। त्यसकारण पवित्र आत्माको भरिपुरी भनेको नि तपाईँले आफ्नो शरीर, आत्मा र प्राणलाई प्रभुको अधीनमा लानु हो, अनि तपाईँले यी सबै कुराबाट अगाडि बढ्दै तपाईँ जान सक्नुहुन्छ। त्यसकारण आजको दिनमा तपाईँलाई उत्साह दिन्छु, पवित्र आत्माको भरिपुरी भनेको चाहिँ परमेश्वरको फलले तपाईँ भरिनु हो। अनि जसलाई चाहिँ गलातीको पुस्तक 5 अध्याय जसको 22 र 23 यसरी भन्छ, पवित्र आत्माको फल भनेको प्रेम, आनन्द, शान्ति, धैर्य, करुणा, भलाइ, विश्वसनीयता, नम्रता र आत्मसंयम हुन् भनिकन प्रभु बोल्नुहुन्छ। पवित्र आत्माको भरिपुरीले नि हामीलाई प्रेम गर्न सिकाउँछ, भलाइ गर्न सिकाउँछ, आनन्द गर्न सिकाउँछ, धैर्य गर्न सिकाउँछ, करुणा गर्न सिकाउँछ, विश्वास गर्न सिकाउँछ, नम्रतामा जीवन सिकाउँछ अनि आत्मसंयमी हुन सिकाउँछ। अब तपाईँ भन्दै हुनुहुन्छ म पवित्र आत्माको भरपूर भएको व्यक्ति हो, तर तपाईंभित्र यी फल छैन भने नि, तपाईंमा प्रेम छैन भने वास्तवमा तपाईँ पवित्र आत्माले भरिएको हो त? कि तपाईँले हेर्नुभएको मान्छे वास्तवमा पवित्र आत्माले भरिएको हो त? तपाईँमा आनन्द छैन भने वास्तवमै त्यो व्यक्ति पवित्र आत्माले भरिएको हो त? तपाईँमा शान्ति छैन भने वास्तवमै त्यो व्यक्ति पवित्र आत्माले भरिएको हो त? तपाईँमा धैर्य छैन भने वास्तवमै तपाईँ पवित्र आत्माले भरिएको हो त? तपाईँमा करुणा छैन, भलाइ छैन, विश्वास छैन, नम्रता छैन अनि आफ्नो आत्माले आफूलाई अधीन गर्न सक्ने सामर्थ्य छैन भने के तपाईँ पवित्र आत्माले भरिएको हो त? हामीले अन्तमा हेर्न पाउँछौँ नि, आत्मसंयम भन्छ, आत्माले संयम गर्न सक्ने, आत्माले तपाईँको शरीरलाई रोक्न सक्ने। हे छोरा जानु हुँदैन, हे छोरी गर्नु हुँदैन, हे छोरी भन्नु हुँदैन। तपाईँ र मैले धेरैपल्ट कसरी देख्छौँ हामीले आजभोलि मलाई एउटा डर लाग्दै गरेको विषय थाहा छैन यो पुस्तामा कसरी काम हुँदैछ, कस्तो प्रकारले प्रभुको महिमा हुँदैछ, प्रभुको कामलाई रोक्न सक्ने त हामी को हौँ र, प्रभुको उद्देश्यलाई छेक्न सक्ने त हामी को हौँ र। तर मलाई लाग्दछ कतिपल्ट शैतानले पनि यो बीचमा बसिकन काम गर्छ होला। हाम्रा जवान भाइ बहिनीहरू कति धेरै गरिकन प्रभुको राज्यमा तिर्सित हुनुहुन्छ, उहाँ कति धेरै तिर्खाएको हुनुहुन्छ अनि उहाँले प्रभुबाटको अगमवाणी र दर्शनहरू पनि कतिपल्ट त्यस्तै गरी पाउनुहुन्छ। अनि त्यो गर्दै गर्दा तपाईँले एकचोटि याद गर्नुहोस्, तपाईँले पाएको अगमवाणी, तपाईँले पाएको दर्शन, तपाईँले पाएको प्रकाश के बाइबलसँग मेल खान्छ? बाइबलसँग मेल खान्छ भनेदेखि मेरो प्रिय मित्र तपाईँलाई साँच्चै नै परमेश्वरले बोल्नुभएको हो। तर तपाईँले देखेको दर्शन, तपाईँले पाएको अगमवाणी, तपाईँले पाएको कुरा चाहिँ बाइबलसँग मेल खाँदैन भने नि मेरो प्रिय मित्र त्यो धेरैपल्ट गलत हुन सक्छ है।
है मैले चाहिँ भनेको। तपाईँले आफूले आफूलाई जाँच्नुहोस्, म तपाईँलाई जाँच्ने कोही पनि होइन, तर मैले तपाईँलाई भन्न खोजेको तपाईँ आफूले चाहिँ जाँच्न सक्नुहुन्छ। एकचोटि जाँचेर हेर्नुहोस्, जुन कुरा तपाईँलाई प्रभुले बोल्नुभयो भन्नुहुन्छ नि, त्यो कुरा के बाइबलमा छ, के त्यो बाइबल सम्भव छ, के व्यवस्था सम्भव छ, के त्यो परमेश्वरको आज्ञा सम्भव छ? यदि छैन भने तपाईँले विचार गर्नुपर्छ, फेरि पनि प्रार्थना गर्नुपर्छ, प्रभुलाई भन्नुपर्छ, प्रभु यो मेरो आफ्नो विचार हो या तपाईँले मलाई दिनुभएको? एकचोटि प्रभुसँग प्रार्थना गर्नु सुरु गर्नुहोस्। त्यसकारण पवित्र आत्माको भरिपुरी भनेको चाहिँ परमेश्वरको साक्षी हुनु हो। पवित्र आत्माको भरिपुरी भनेको चाहिँ है तपाईँले दाखमतले मात्तिनु होइन। पवित्र आत्माको भरिपुरी भनेको चाहिँ अगमवक्ताको आत्मा अगमवक्ताकै हातमा हुनु हो। अनि पवित्र आत्माको भरिपुरी भनेको चाहिँ आत्माको फलले भरिपूर्ण हुनु हो। अनि दोस्रो कुरा, अब पवित्र आत्माको भरिपुरीले दिने शक्ति र मार्गदर्शन भन्ने कुरालाई हामी हेर्नेछौँ। अब पवित्र आत्माले हामीलाई शक्ति दिनुहुन्छ, उहाँले हामीलाई कसरी मार्गदर्शन गर्नुहुन्छ, पवित्र आत्मा हामीभित्र आएपछि हामीले अब कसरी कार्य हुन्छ त, सो कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। पवित्र आत्माले हाम्रो जीवनमा मार्ग देखाउने काम गर्नुहुन्छ, मार्गदर्शन गर्नुहुन्छ, हामीलाई प्रभु येशूको बाटोमा चल्न सक्षम पनि बनाउनुहुन्छ र हाम्रो आत्माको उपस्थितिकोमा हाम्रो विश्वासलाई बलियो बनाउनुहुन्छ र कठिन समयहरूमा समेत पनि हामीलाई आत्मिक शक्ति प्रदान गर्नुहुन्छ र त्यो कठिन अवस्थालाई पार गरिकन विजयमा अथवा विश्वासमा बढ्नको लागि हामीलाई सहायता गर्ने काम पनि पवित्र आत्माले नै गर्नुहुन्छ। अनि पवित्र आत्माको भरिपुरीमा हामीले पाउने शक्तिको कारण हामी मार्गदर्शित हुन सक्छौँ। त्यो भनेको चाहिँ के त भन्दा, एउटा गाडी तपाईँले उसँग चारवटै पाङ्रा छ, त्यहाँनिर ड्राइभरहरू पनि छ, त्यहाँनिर हुनुपर्ने सबै कुरा छ, तर त्यो गाडीमा पेट्रोल भएन भनेदेखि, पेट्रोल गाडीमा पेट्रोल, डिजेल गाडीमा डिजेल भएन भने नि त्यो गाडी कुद्दैन। त्यो नयाँ भए पनि कुद्दैन। त्यसलाई तपाईँले अर्बौँ हालेको भए पनि त्यो कुद्दैन, किनभने त्यो कुद्नको लागि त्यसलाई चाहिँ के भन्छ, शक्ति चाहिन्छ। त्यो शक्ति चाहिँ के त भन्दा पेट्रोल हो। जबसम्म गाडीमा हामी पेट्रोल हाल्दैनौँ नि, त्यो ओह्रालो त ओर्लिन्छ, तर उक्लिन सम्म र उकालो चाहिँ उक्लिन सक्दैन। धेरैपल्ट हामी पवित्र आत्माको उपस्थितिलाई नै ओह्रालो बाटोमा डौडेरहेका हुन्छौँ। ओह्रालो बाटोमा दौड्यो, म पवित्र आत्माले भरिएँ, पवित्र आत्माले भरिएँ। मेरो प्रिय मित्र, पवित्र आत्माको उपस्थितिले मार्गदर्शन गर्ने बाटो नि ओह्रालो मात्रै चाहिँ हुँदैन। ओह्रालोमा त न्युट्रल राख्नुहोस्, कुदेको कुदै गर्छ, तर तपाईँको जीवनमा सधैँ ओह्रालै हुन्छ भन्ने त हुँदैन होला नि त। मण्डलीमा सधैँ ओह्रालै हुन्छ भन्ने त हुँदैन होला नि त। मण्डलीमा सम्म दिन आउँदै गर्दा के गर्ने, मण्डलीमा उकालो दिन आउँदै गर्दा के गर्ने? त्यो दिन चाहिँ तपाईँलाई इन्जिनभित्र चाहिँ नि इन्जिन चलाउनको लागि नि पेट्रोलको खाँचो पर्छ, शक्तिको खाँचो पर्छ। त्यसै गरी पवित्र आत्मा पनि हामीलाई ओह्रालो लाग्दै गर्दा पवित्र आत्मा हामीलाई दिनुभएको होइन। पवित्र आत्मा चाहिँ हाम्रो जीवनको मध्यम कालहरूमा जब हामी समथर बाटो भएर हिँड्दै गरेका हुन्छौँ, जब हामी उजाड स्थानको बाटो भएर हिँड्दै गरेका हुन्छौँ, त्यो घडी चल्नको लागि पवित्र आत्मा हामीलाई चाहिन्छ। जब हाम्रो जीवनमा कठिन परिस्थिति भएर आउँछ, त्यो घडी चल्नको लागि हामीलाई पवित्र आत्मा चाहिन्छ। उकालो बाटो नि गाडीलाई ठेलेर हामी लान सक्दैनौँ, सम्म बाटो लामो दूरी हामी गाडी ठेलेर लान सक्दैनौँ, तर त्यसमा पेट्रोल हालेर इन्जिनलाई चलायमान बनायो भने त्यो सहज तरिकाले जान्छ। त्यसै गरी पवित्र आत्माले पनि तपाईँ र मेरो जीवनमा त्यसरी नै मार्गदर्शन गर्नुहुन्छ, हामीलाई सहायता गर्नुहुन्छ र हाम्रो जीवनलाई परमेश्वरको उपस्थितिमा अगुवाई गर्नुहुन्छ। म फेरि पनि हजुरलाई भन्छु, हाम्रो पवित्र आत्मा चाहिँ सल्लाहकार हुनुहुन्छ। तपाईँ कसरी जिउनु पर्ने, तपाईँ कसरी हिँड्नुपर्ने, तपाईँले के गर्नुपर्ने, तपाईँले के गर्नु नहुने सबै कुरा प्रभु तपाईँलाई सिकाउनुहुन्छ। यूहन्नाको पुस्तक 14 अध्यायको 26 पदमा पवित्र आत्मा यसरी बोल्नुहुन्छ, तर सल्लाहकार अथवा पवित्र आत्मा जसलाई मेरो पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीलाई भनेका सबै कुरा तिमीलाई याद दिलाउनुहुनेछ भनिकन बोल्नुहुन्छ। हेर्नुहोस् है मेरो प्रिय मित्र, हाम्रो परमेश्वरको आत्मा चाहिँ सल्लाहकार हुनुहुन्छ। अनि उहाँ चाहिँ सल्लाहकार को रे? उहाँ भन्नुहुन्छ पवित्र आत्मा भन्नुहुन्छ। सल्लाहकार चाहिँ पवित्र आत्मा, मार्ग निर्देशन गर्ने व्यक्ति। छोरा त यता जानुपर्छ, छोरी त यता जानुपर्छ, तिमीले यसो गर्नुपर्छ, तिम्रो मण्डलीले यसरी बढाउनुपर्छ, यो सल्लाह दिने आत्मा चाहिँ पवित्र आत्मा हुनुहुन्छ। उहाँ तपाईँ भित्र भएर तपाईँलाई काम गर्नुहुन्छ। धेरैपल्ट गाडी चढ्ने व्यक्तिले पेट्रोललाई देख्दैन अनि लाग्दै गरेको हुन्छ, हामीलाई ड्राइभरले चलाउँदै गरेको हुन्छ। मेरो प्रिय मित्र, त्यो गाडीको इन्जिन चलाउनको लागि जबसम्म पेट्रोल बल्दैन नि तबसम्म गाडी अगाडि बढ्दै बढ्दैन। त्यहाँ जोसुकै भए पनि, जस्तैसुकै टेक्निसियन भए तानि, जस्तैसुकै मानिस भए पनि त्यो बढ्न सक्दैन। त्यसै गरी नै पवित्र आत्माको सल्लाह, उहाँको उपस्थिति र उहाँको सहायता बिना नि जीवन अगाडि बढ्न सक्दैन। त्यसकारण म आज हजुरलाई एउटै कुरा उत्साह दिन चाहन्छु, पवित्र आत्माले भरिपूर्ण हुनु भनेको चाहिँ उहाँको सल्लाह अनि उहाँको मार्गदर्शन अनुसार हिँड्नु हो। धेरैपल्ट मानिसहरू पवित्र आत्माले भरिनुहुन्छ, उहाँहरूको जीवन अगमबाणी आउँछ, दर्शन आउँछ, शक्तिका कुराहरू आउँछ, अनि त्यसपछि पवित्र आत्मालाई साइडमा पन्छाएर अनि भन्न थाल्नुहुन्छ, म अब आफै हिँडाउँछु। तपाईँको शरीरको बलले नै पवित्र आत्माले हिँडाउँदै गर्दा कति लामो दूरी जान्छ र? किनभने शैतान चाहिँ यही नै चाहन्छ। आदम र हब्बाको जीवनमा, अदनको बगैँचामा जब परमेश्वरको उपस्थिति, परमेश्वरको आत्माको सामर्थ्यमा उनीहरू जिउँदै थिए नि, उनीहरू महिमाले अगाडि बढ्दै थिए। तर जुन दिन उनीहरूले परमेश्वरलाई पन्छ्याए, शैतानले भनेको आवाजहरूलाई सुन्न थाले, के भन्नुभयो परमेश्वर पिताले? मैले सृष्टि गरेको मानिसमा म साह्रै नै चिन्तित छु, यिनीहरूलाई मैले सृष्टि गरेको कुरामा चाहिँ म धिक्कार गर्छु। नोहको जीवनीसम्म आइपुग्दै गर्दा परमेश्वरले कति विघ्न गरिकन उहाँको हृदय दुखेको छ मेरो प्रिय मित्र। त्यसकारण पवित्र आत्माको भरिपुरीभित्र जानु भनेको चाहिँ उहाँको अगुवाई र उहाँको सल्लाहमा हिँड्नु हो भनिकन म विश्वास गर्छु र बाइबलले पनि हामीलाई यही नै आज्ञा दिनुहुन्छ। उहाँले कसरी सल्लाह दिनुहुन्छ? रोमीको पुस्तक 8 अध्यायको 26 पदले भन्छ, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा हामीलाई सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थ गर्नुहुन्छ भनिकन बोल्नुहुन्छ। पवित्र आत्मा हामीसँग मध्यस्थ बोल्नुहुन्छ। कसरी? सुस्केराहरूमा उहाँले बात गर्नुहुन्छ भनेको छ। अब कस्तो हुन्छ? आफ्नो विचार छ मेरो प्रिय मित्र, म यसलाई तपाईँहरूको बिचमा बोलिनँ। तपाईँको आफ्नो इच्छा छ, तपाईँको आफ्नो विचार छ, तपाईँको मण्डलीको आफ्नो सिद्धान्त छ, तपाईँलाई जसरी बुझ्नुहुन्छ तपाईँले बोल्नुहोस्, तपाईँको आफ्नो जीवनमा तपाईँलाई जिउनुहोस्। तर पवित्र आत्मा तपाईँसँग बात गर्नुहुन्छ, पवित्र आत्मा तपाईँसँग बोल्नुहुन्छ, पवित्र आत्माले तपाईँलाई सिकाउनुहुन्छ, पवित्र आत्माले तपाईँलाई मार्गदर्शन गर्नुहुन्छ। यो कुरालाई कहिले पनि नबिर्सिनुहोस्, किनभने यो चाहिँ वचनको शिक्षा हो। वचनले तपाईँलाई यसरी नै अगाडि बढाउँदछ। अनि यो शिक्षाले तपाईँलाई कसरी लान्छ त? कसरी तपाईँको जीवनमा पवित्र आत्मा बोल्नुहुन्छ अनि त्यसले के फरक पार्छ? प्रेरित 4:31 भन्छ, तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो, तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरको वचनलाई बोले भन्नुहुन्छ। भन्नुको अर्थ हेर्नुहोस् त, पवित्र आत्माले भरेपछि के भयो? त्यो एरिया नै कम्प भयो, त्यो बसेको घर नै भूकम्प आयो। अनि त्यसपछि उनीहरू पवित्र आत्माले भरिए। अनि पवित्र आत्माले भरिसकेपछि उनीहरूले के गरे? है, यहाँनिर उनीहरू तपाईँले हेर्नुहोस् त, उनीहरूले परमेश्वरको वचन साहससित बोले भनेर भन्छ। भन्नुको अर्थ पवित्र आत्माले भरिनु भनेको परमेश्वरको वचनलाई घोषणा गर्न रहेछ नि त। पवित्र आत्माले भरिनु भनेको उहाँको व्यवस्थालाई पालन गर्नको निम्ति रहेछ नि त। पवित्र आत्माले भरिनु भनेको उहाँको वचन आफ्नो जीवनभित्र लगाउनु रहेछ नि त। है, पवित्र आत्माको भरिपुरीले चाहिँ यसरी काम गर्छ। अनि संसारका मानिसहरूले के भन्छन्? म पवित्र आत्माले भरिएको छु, वचन त जीवनमा भेट्दै भेट्दैन, है, मण्डलीमा वचन त भेट्दै भेट्दैन। पवित्र आत्माको अभिषेकले एकदमै छताछुल्ल भरिएका व्यक्तिहरूको जीवनमा आज्ञाकारीको कुरा त भेट्दै भेट्दैन। अनि मेरो प्रिय मित्र, तपाईँले एकचोटि विचार गर्नुहोस् है, किनभने तपाईँलाई प्रभुले दिनुभएको यो अनुग्रह, यो आशिष चाहिँ ठुलो हो मेरो प्रिय मित्र। यो तपाईँ बाहेक अरू कसैले पाएको छैन। प्रभुले तपाईँलाई यति धेरै प्रेम गर्नुभयो, तपाईँले पाउनुभएको झुटो भन्न खोजेको होइन, तपाईँभित्र भएको कुरा चाहिँ असत्य भन्न खोजेको होइन, तपाईँभित्र भएको कुरा परमेश्वरले दिनुभएको, परमेश्वरले तपाईँलाई आशिष तुल्याउनु भएको। तर जब त्यो शक्ति तपाईँले पाउनुभयो, केमा चलाउनु भयो? त्यो शक्ति चाहिँ तपाईँले परमेश्वरको वचन बोल्नलाई चलाउनु पर्ने, त्यो परमेश्वरको वचनलाई पालन गर्नलाई चलाउनु पर्ने। तर हामी धेरैपल्ट आफ्नो नाक ठाडो पार्न चलाउँछौँ। म शक्तिशाली भएँ, म चङ्गाई गर्न सक्छु, म अगमबाणी गर्न सक्छु, म अन्य भाषा बोल्न सक्छु, म दर्शन देख्न सक्छु, म यो गर्न सक्छु, म त्यो गर्न सक्छु। मेरो प्रिय मित्र, तपाईँले गरेको हो र? त्यो पवित्र आत्मा एकछिन हटेर जाओस् त। सिम्सोनलाई एउटै गधाको बङ्गाराले 1000 मानिस मार्ने सिम्सोन, 6जना व्यक्तिले सिम्सोनलाई बाँधेर राखेनन् र मेरो प्रिय मित्र? राखे नि। के कारण, के फरक थियो भन्नुहोस् त? एकैछिन अगाडि 1000 पलिस्तीहरूले मार्न सम्भव भयो, एकैछिन अगाडिले कति स्याललाई पक्रेर पलिस्ती पुरै त्यहाँनिर उसको खेतहरू डढाउनलाई सफल भयो। तर एकैछिनपछि केही मानिसहरूले उसलाई बाँधेर नाङ्गै झार पारेर उसको आँखालाई झिरले उनिदिए। मेरो प्रिय मित्र, के फरक थियो? अघि पवित्र आत्माको भरिपुरी थियो, पवित्र आत्माको मार्गदर्शन अनुसार चल्दै थियो। अब पवित्र आत्मालाई छोडिकन आफ्नै इच्छा अनुसार चल्दै गरेको छ, आफ्नो शरीरको इच्छा अनुसार चल्दै गरेको छ। जो कोही आफ्नो शरीरको इच्छा अनुसार चल्छ नि, त्यसको शरीर नासिन्छ। किनभने सिम्सोनको आँखा फुटाइयो र अन्तमा लेखिएको छ सिम्सोन मृत्युमा गए भनेर लेखेको छ। त्यो घर भत्कियो भने उनी पनि त्यहाँनिर मरेको हामी देख्न पाउँदछौँ। त्यसकारण पवित्र आत्माको उपस्थिति बिना नै मृत्यु छ मेरो प्रिय मित्र। ऊ पवित्र आत्मा ख्याल ख्यालको विषय होइन, जिस्किने विषय होइन। आज धेरै जवान पुस्ताहरू पवित्र आत्मालाई लिकन जिस्किँदै हुनुहुन्छ, तपाईँ ख्याल ख्याल गर्दै हुनुहुन्छ, कतिले बुझेर होला, कतिले नबुझेर होला। मेरो प्रिय मित्र, बाइबल अध्ययन गर्नुहोस् भन्छु। पवित्र आत्माको उपस्थिति तपाईँलाई परमेश्वरको वचन साहसित बोल्नको निम्ति, परमेश्वरको साक्षी हुनको निम्ति, परमेश्वर अनि स्वर्ग र पृथ्वीको बिचमा एउटा मध्यस्थ हुनको निम्ति परमेश्वरले तपाईँलाई चुन्नु भएको। यसलाई ख्याल ख्यालको विषय नलिनुहोस्, किनभने यो तपाईँ डरलाग्दो छ मेरो प्रिय मित्र। संसारको सबै कुराहरूको के भन्छ विरुद्ध गरी बोल्दै गर्दा, सबै पापहरू गर्दै गर्दा तपाईँको पक्षमा स्वयं पवित्र आत्मा खडा भइकन, स्वयं येशू ख्रीष्ट खडा भइकन तपाईँलाई सहायता गर्नुहुन्छ। तर जब तपाईँ पवित्र आत्माको विरुद्ध भएर जानुहुन्छ नि, तपाईँको पक्षमा कोही खडा हुने हुँदैन मेरो प्रिय मित्र। त्यो डरलाग्दो हुन्छ। त्यसले साह्रै ठुलो विपत्तिलाई ल्याउँछ। अनि यो विपत्ति कुनै पनि मानिसले खप्न सक्ने स्थितिको हुँदैन। त्यसकारण म आज तपाईँलाई यही उत्साह दिन चाहन्छु कि पवित्र आत्माको भरिपुरी भनेको तपाईँ परमेश्वरको वचन सम्बद्ध भएर उहाँको आज्ञा अनुसार भएर जिउनु हो भनिकन म विश्वास गर्छु। तेस्रो कुरा, पवित्र आत्माको भरिपुरीले जीवनमा आउने केही परिवर्तनहरू छ, जो कुरालाई हामी सिक्नेछौँ। जब तपाईँ भित्र पवित्र आत्मा हुनुहुन्छ, अब तपाईँको जीवनमा परिवर्तन आउनुपर्छ। तपाईँको सोचमा परिवर्तन, तपाईँको विचारमा परिवर्तन, तपाईँको जिआईमा परिवर्तन आउनुपर्छ। र पहिलो कुरालाई हामीले हेर्ने हो भनेदेखि चाहिँ पवित्र आत्माको भरिपुरीले हाम्रो जीवनको चालचलनमा परिवर्तन आउँछ। हिजो तपाईँ जस्तै जिउँदै हुनुहुन्थ्यो, आज तपाईँको त्यस्तो जीवन हुँदैन। पवित्र आत्माले भरिएका व्यक्तिहरू हिजो अनाज्ञाकारी हुनसक्छ, हिजो पापी हुनसक्छ, हिजो व्यभिचारी हुनसक्छ, हिजो अशुद्धताले भरिएको मानिस हुनसक्छ, तर आजको दिनमा जब तपाईँभित्र पवित्र आत्मा आउनुभयो नि, अब तपाईँको चालचलन परिवर्तन हुँदै जान्छ, तपाईँको सोचाइ परिवर्तन भएर जान्छ। तपाईँ हिजो जस्तो प्रकारले सोच्नुहुन्थ्यो नि, अब तपाईँको सोचाइ ठिक उल्टो भएर जान्छ। तपाईँले परमेश्वरको व्यवस्था अनुसार, तपाईँ परमेश्वरको आज्ञा अनुसार, परमेश्वरको वचन अनुसार सोच्नलाई सुरु गर्नुहुन्छ अनि अरूसँगको व्यवहारमा पनि निकै परिवर्तन आउँछ। हिजो छिमेकीलाई देख्ने बित्तिकै रिस उठ्थ्यो, छिमेकीको बाख्रा तपाईँको घरमा आयो, तपाईँको सागपात खाइदियो, तपाईँको मुखबाट तथानाम बोली निस्किन्थ्यो, तर तपाईँ पवित्र आत्माले भरिँदै गर्दा नि अब तपाईँलाई त्यस्तो हुँदैन। तपाईँले त्यो बाख्राको पाठोलाई गएर धबाउनुहुन्छ, बाख्राको पाठो न त हो, पशु न त हो, त्यसले कहाँ जान्छ र? त्यसले त जान्दैन नि। अनि हामी भन्छौँ, त्यसलाई लान्छौँ, छिमेकी गाउँ मिठो बोली हुन्छ, हामी त्यहाँनिर बातचित गर्छौँ, फलेको साग लगाएर हामी छिमेकीसँग बाँड्न थाल्छौँ। वास्तवमा पवित्र आत्माले त यस्तो जीवन परिवर्तन ल्याउनुहुन्छ नि त। हिजोको दिनमा आज क्रिस्चियनहरूलाई कसरी चिनिन्छ? क्रिस्चियनहरू सहायता गर्छन्, एउटाले अर्कालाई वास्ता गर्छन्, खाँचोमा परेकालाई दिन्छन्। त्यही होइन पवित्र आत्माको गुण? पवित्र आत्माले तपाईँ मेरो जीवनमा ल्याएको कुरा त्यही नै होइन त। तर जब पवित्र आत्मा तपाईँ र म भित्र आउनुहुन्छ, शैतान त्यति नै धेरै चलाक हुन्छ, किनभने पवित्र आत्माको उपस्थितिले नै शैतान टिक्ने बाटो सबै बन्द हुन्छ, त्यसको सबै कार्यहरू रद्द हुन्छ। अब तपाईँको जीवनमा भएको पवित्र आत्मालाई उसले विचलित पार्न पायो भने के फरक पर्छ? हेर्नुहोस् त, जब सिम्सोनको जीवनमा आत्माको उपस्थिति थियो नि, पलिस्तीहरूको निन्द्रा हराएको थियो, उनीहरूको भोक हराएको थियो, उनीहरूको शान्ति हराएको थियो, उनीहरूको जीवन अब पूर्ण रूपमा तहस नहस हुँदै थियो, उनीहरूले आफ्नो राज्य हारको स्थितिमा जाँदै थियो। अनि पलिस्तीहरूले के गर्यो? अब पवित्र आत्मालाई त उसले केही गर्न सक्दैन, तर सिम्सोनलाई उसले केही गर्न सक्थ्यो। सिम्सोनलाई कसको गर्यो हेर्नुहोस् त, दलिलाको जालमा फसायो नि, व्यभिचारमा फसायो नि, कस्तो नराम्रो पापमा उसले लग्यो नि। त्यो पापपछि के फरक पार्यो त भन्दै गर्दा नि सिम्सोन मरेर गयो। सिम्सोन मरेर जानु धेरैपल्ट हामी आत्मामा भरिएका मानिसहरूलाई लाग्छ म मरेर जान्छु सिद्धि त होइन। मेरो प्रिय मित्र, तपाईँ मरेर जानु नै सबै कुराको समाधान होइन, तपाईँ रित्तिनु नै सबै कुराको समस्या समाधान होइन। सिम्सोन मरेर जाँदै गर्दा फेरि इजरायलीहरूले नि त्यही दासत्वलाई भोग्नु परेको छ। सिम्सोन नासिएर जाँदै गर्दा त्यो इजरायलीहरूको जीवनमा आएको उत्साह फेरि हराएर गएको छ। सिम्सोन नासिएर जाँदै गर्दा परमेश्वरको उपस्थितिमा इजरायलीहरूले पाएको त्यो आशिषलाई, त्यो शान्तिलाई, त्यो निन्द्रालाई फेरि पनि उनीहरूले गुमाउनु परेको छ। आज एकजना व्यक्तिले गल्ती गर्छ, पुरै राज्यले त्यसको कष्ट भोग्नु परेको हुन्छ। त्यसकारण तपाईँभित्र आउनुभएको त्यो अभिषेक, तपाईँको जीवनमा ओर्ली आएको पवित्र आत्माको त्यो भरिपुरीलाई नै खेलखेलाजी नगर्नुहोस्। सिम्सोनले जस्तै गरी नझुक्किनुहोस्, खेलखेलाजी नगर्नुहोस्। दलिलाले तपाईँलाई भन्दै गरेको हुन्छ कसरी तिम्रो बल घट्छ, उसले डोरी बाट्न लगाउँछ, कहिले के भन्छ, कहिले के भन्छ। यसरी खेलखेलाजी नगर्नुहोस्, भाँडाकुँडी नखेल्नुहोस्। पवित्र आत्माको विषयलाई लिइकन तपाईँ नजिस्किनुहोस्। मेरो प्रिय मित्र, यो साह्रै नै सेन्सिटिभ कुरा हो। यसलाई तपाईँले प्रभुको वचन अनुसार, प्रभुको भय अनुसार जिउनुहोस्। त्यसकारण त अगमवक्ताहरू किन संसारसँग सम्मिलित हुँदैन त भन्दा उनीहरू आत्माले भरिएको हुन्छ नि त। संसारसँग सम्मिलित हुँदै गर्दा आत्माको कुरा संसारिक हुँदै जान्छ, आत्माको कुराहरू विचलित हुँदै जान्छ। तसले तपाईँ र मेरो जीवनलाई पूर्ण रूपमा परिवर्तन गरिदिन्छ। दोस्रो कोरिन्थी 2 अध्यायको 17 यसरी भन्छ, दोस्रो कोरिन्थी 3 अध्यायको 17, अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुका आत्मा हुनुहुन्छ त्यहाँ चाहिँ स्वतन्त्रता हुन्छ भनिकन लेखेको छ। अब यो स्वतन्त्रतालाई गलत रूपमा प्रयोग नगर्नुहोस्। यो स्वतन्त्रता भनेको चाहिँ तपाईँ बन्धन मुक्त हुनुहुन्छ, शैतानदेखि मुक्त हुनुहुन्छ। जहाँ परमेश्वरको आत्मा हुनुहुन्छ नि त्यहाँनिर शैतान हुँदैन भन्न खोजेको। जहाँनिर परमेश्वरको आत्मा हुन्छ त्यहाँ तपाईँलाई जे मन लाग्यो त्यो गर्न पाउनुहुन्छ भन्न खोजेको होइन। जहाँ प्रभुको आत्मा हुन्छ त्यहाँनिर शैतानको बन्धनबाट तपाईँ स्वतन्त्र भएको हुन्छ। अनि दोस्रो कुरा रोमी 15 अध्यायको 13 पद, आशाका प्रभुले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द शान्तिले भरिपूर्ण गरिदिउन्, यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुन सक भनिकन बोल्नुहुन्छ। भन्नुको अर्थ अब तपाईँ जब तपाईँभित्र पवित्र आत्मा हुनुहुन्छ नि, तपाईँको आशाको शक्तिमा चाहिँ तपाईँ प्रशस्त हुन सक्नुहुन्छ। तपाईँलाई देख्नेहरूले पनि आशा गर्न सुरु गर्छ। तपाईँ मण्डलीमा एकजना व्यक्ति हुनुहुन्छ पवित्र आत्माले भरिनु भएको, अनि तपाईँ पवित्र आत्माले भरिँदै गर्दा अब तपाईँलाई देखिकन मण्डली आशामा जिउँदै गरेको हुन्छ, तपाईँको पास्टर अगुवा आशामा जिउँदै गरेको हुन्छ, तपाईँको मण्डलीको एल्डर डिकन आशामा जिउँदै गरेको हुन्छ, तपाईँको मण्डलीको विश्वासीहरू आशामा जिउँदै गरेको हुन्छ। अनि शैतानले तपाईँलाई के भन्छ, अब त किन यहाँ बसिरहने, त जानुपर्छ। तर तपाईँले घोषणा गर्नुपर्ने कुरा चाहिँ होइन, म मेरो मण्डलीको निम्ति आशा, परमेश्वरले मलाई दिनुभएको आशा, परमेश्वरले दिनुभएको यो आशामा मेरो मण्डली प्रशस्त हुँदै जानेछ। दोस्रो तिमोथी 1 अध्यायको 7 भन्छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ भनिकन घोषणा गर्नुहुन्छ। अनि आजको दिनमा याद गर्नुहोस्, परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन। हामीलाई कस्तो आत्मा दिनुभएको छ? शक्तिको आत्मा, प्रेमको आत्मा र आत्मसंयमको आत्मा दिनुभएको छ। अनि म आत्मसंयमलाई चाहिँ विशेष जोड दिन चाहन्छु। तपाईँ शक्ति र प्रेमको विषयमा ज्ञाता हुनुहुन्छ, तर आत्मसंयमलाई एकचोटि विचार गर्नुहोस्। आत्मसंयम भनेको चाहिँ आफूले आफूलाई अधीन गर्न सक्ने। एक व्यभिचार नजिकै आउँछ, तपाईँले आफूलाई अधीन गर्नु पर्यो। है, त्यहाँनिर कुलत नजिकै आउँछ, तपाईँले आफूलाई अधीन गर्नु पर्यो। विभिन्न प्रकारको स्वभाव नजिकै आउँछ, तपाईँले आफूलाई अधीन गर्नु पर्यो। अहङ्कार नजिकै आउँछ, तपाईँले आफू अधीन गर्नु पर्यो। तपाईँ र मेरो जीवन आउँछ है, त त अगमवक्ता, त अन्य भाषा बोल्ने, त दर्शन देख्ने, त चङ्गाई गर्ने, त त ठुलो होस् भनिकन अहङ्कारले आउँछ। अनि प्रभुले के भन्नुहुन्छ, आत्मसंयम गर, तिमीले गरेको होइन, मैले गरेको, पवित्र आत्माले गर्नुभएको। अनि तपाईँले त्यो घडी आफ्नो नाकलाई भुइँमा लगेर भन्नुपर्ने हुन्छ, हे पवित्र आत्मा, म मेरो जीवन तपाईँमा समर्पण गर्छु, आज म जे छु तपाईँद्वारा छु। दाउद दाउद बनी भएका कारणले गर्दा उनले राज्य जितेका होइनन्। दाउदले आफूले आफूलाई परमेश्वरको अधीनमा राखेको कारण उनले राज्य जितेका हुन् र परमेश्वरको हृदयका मानिस पनि बनेका हुन्। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन पवित्र आत्माको भरिपुरी भनेको चाहिँ आफूले आफूलाई परमेश्वरको अधीनमा समर्पण गर्ने व्यक्ति, आफूले आफूलाई परमेश्वरको महिमाले भर्ने व्यक्ति हो। फेरि पनि अन्तमा हजुरहरूको बिचमा बोले, पवित्र आत्माको भरिपुरी भनेको अन्य भाषा बोल्नु, अगमवाणी बोल्नु, दर्शन देख्नु, चङ्गाई गर्नु होइन। अन्य पवित्र आत्माको भरिपुरी भनेको चाहिँ परमेश्वरको आज्ञा अनुसार आफूले आफूलाई समर्पित गरिकन जिउनु अथवा परमेश्वरले दिनुभएको शक्तिलाई साक्षीको रूपमा बाँड्नु चाहिँ पवित्र आत्माको भरिपुरी हो। फेरि यसको अर्थ हामी त्यसको विरोधमा जान्छौँ भनेको होइन। पवित्र आत्माको भरिपुरीमा अन्य भाषा पनि परमेश्वरले दिनुहुन्छ, अगमवाणी पनि परमेश्वरले दिनुहुन्छ, चङ्गाई पनि परमेश्वरले दिनुहुन्छ, विभिन्न वरदानहरू परमेश्वरले दिनुहुन्छ। तर त्यो मात्रै चाहिँ पवित्र आत्माको भरिपुरी होइन, त्यति हुनु नै चाहिँ पवित्र आत्माको भरिपुरीको गुण होइन भनिकन बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँछ। किनभने तपाईँले कोरिन्थीको पुस्तक 12 अध्यायमा गएर हेर्नुभयो भने प्रष्ट लेखिएको छ, जब पवित्र आत्मा हामीभित्र आउनुहुन्छ उहाँले हामीलाई धेरै प्रकारको वरदानहरूले भर्नुहुन्छ, धेरै प्रकारको आशिषले दिनुहुन्छ। अर्को हप्ता हामी फेरि यो विषयमा हेर्नेछौँ र यसले परमेश्वरको महिमा गर्नेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। आजको दिन तपाईँको शक्तिशाली र सामर्थ्य उपस्थिति हामीलाई दिनुभयो। तपाईँको अनुग्रहद्वारा आत्माको संसारभित्र जाँदै गर्दा पवित्र आत्माको भरिपुरीको वास्तविक सत्यतालाई तपाईँले मेरो बिचमा र सुन्ने हरेकको बिचमा पनि तपाईँले प्रकटीकरण गर्नुभएको छ। त्यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु। पिता परमेश्वर, तपाईँले आशिष गर्नुहोस्, किनभने आत्माले भरिएका मानिसहरू चाहिँ मण्डलीको निम्ति प्रभु एउटा यस्तो दियो हुन् जसले प्रभु मण्डलीलाई पूर्ण रूपमा ज्योतिमान समान तुल्याउनुहुन्छ। तर यही दियो चाहिँ अन्धकारको निम्ति पनि चुवन हो अनि यो अन्धकारले यो दियोलाई निभाउन चाहन्छ। त्यसकारण यो दियोमा घमण्ड, अहङ्कार र फुट हालिदिन्छ, अनाज्ञाकारिता हालिदिन्छ अनि आफू महु भन्ने कुरा हालिदिन्छ, जसले गर्दै गर्दा प्रभु तपाईँको होइन तर शैतानको महिमा त्यसको आदर हुन जान्छ। त्यसकारण हाम्रा मानिसहरूलाई, हाम्रा छोराछोरीहरूलाई, हाम्रा आमा बुवाहरूलाई, हाम्रा अग्रजहरूलाई प्रभु तपाईँको आदर र तपाईँको महिमा गर्न, तपाईँको भय मान्न तपाईँले सिकाउनुहोस्, ताकि तपाईँको शान्तिमा, तपाईँको आनन्दमा, तपाईँको भरिपुरी र तपाईँको चङ्गाइमा वृद्धि हुँदै तपाईँको राज्यमा शक्तिशाली रूपमा अगाडि बढ्न सहायता गर्नुहोस्। सुन्ने हरेकको जीवनमा आत्माको भरिपुरी दिनुहोस्। उहाँहरूले पाउनुभएको अभिषेक, उहाँहरूले पाउनुभएको आशिष र शक्तिलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् र यी सबैद्वारा तपाईँकै आदर, तपाईँकै महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै छोडाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै सामर्थ्य र शक्तिशाली परमेश्वर तपाईँसँग हुनुहुन्छ। मैले सिकाएको अथवा मेरो शब्दभन्दा पनि पवित्र आत्माको शब्दलाई याद गर्नुहोस्, बाइबलका खण्डहरूलाई याद गर्नुहोस्, त्यसले तपाईँको जीवनमा परिवर्तन ल्याउनेछ। यतिका समयसम्म बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब नगर्न नबिर्सिनुहोला र साथमै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। यो वचन तपाईँलाई कस्तो लाग्यो, आशिषमय लागे धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, एक लाइक र कमेन्ट गर्नुहोला। तपाईँलाई यो वचनले छोएको हृदय सब बाइबलको खण्डलाई कमेन्टमा लेख्नुहोला र यो आशिष तपाईँले पाउनुभयो, यसले तपाईँको जीवनमा परिवर्तन ल्यायो भने यसलाई बाँड्नु चाहिँ तपाईँको एउटा महत्त्वपूर्ण उद्देश्य हुन्छ भन्ने म विश्वास गर्छु, किनभने यो साक्षी हो। जब धेरै मानिसहरू बिचमा यो पुग्छ, यसले जीवनमा परिवर्तन ल्याउँछ। तपाईँहरूको मण्डलीमा यो कुराको खाँचो छ है, अनि तपाईँ यो विषयमा अझै सिक्न चाहनुहुन्छ भने, तपाईँ आह्वान बोलाउनुहुन्छ भने म तपाईँको मण्डलीमा आउन तयार छु। तपाईँ विश्वासी हुनुहुन्छ, आफ्नो अग्रजहरूसँग अगुवाजनहरूसँग बातचित गर्नुहोस् अनि हामी सँगै मिलेर यो सेवामा अगाडि बढ्नेछौँ। परमेश्वरले हामीलाई धेरै सहायता, अनुग्रह र कृपा गर्नुहुनेछ। हाम्रो लागि प्रार्थना गर्नुभएको छ, त्यसको लागि धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला। अनि हामीले पाहुना घरको लागि हामी ठाउँहरू तयार गरेका छौँ। अब हामीले त्यहाँनिर फर्निचरहरू हामी निर्माण गर्दैछौँ। अब हाम्रो निम्ति माथि फल सिलिङका कामहरू अनि त्यहाँनिर डाइनिङको, किचनको कामहरू बाँकी छ। अनि हाम्रो लागि अझै धेरै प्रार्थना गरिदिनु होला। कतिवटा आवश्यकताहरू छ, ती सबै कुरा पुरा हुनको लागि परमेश्वरले नै मानिसहरूको हृदयलाई खोलिदिनु भएको होस् भनिकन नि प्रार्थना गरिदिनु होला। अनि धेरै मानिसहरूले सहायता गर्नुभएको छ, उहाँहरूको व्यक्तिगत जीवनमा, उहाँहरूको मण्डलीमा परमेश्वरले आशिषलाई ल्याइसक्नु भएको छ। म यो विश्वास गर्छु, किनभने परमेश्वरको राज्यमा रोप्नेहरूलाई परमेश्वरले कहिले पनि त्यसै छोड्नुहुन्न भनिकन प्रभुको वचनले बोल्दछ। अनि जसले रोप्नु भएको छ उहाँको जीवनमा परमेश्वरले शक्तिशाली रूपमा काम गर्नुहुनेछ र अझै दिनहरूमा नै काम गर्नुहुनेछ, म विश्वास गर्छु। तपाईँले धेरैजनाले प्रार्थनाको विषयहरू राख्दै हुनुहुन्छ, हामी ती विषयहरूलाई लिकन प्रार्थना गर्नेछौँ। कतिजनाले वाट्सएपमा नम्बरमा फोनै गर्नुहुन्छ, कतिजनाले त्यहाँनिर टेक्स्ट म्यासेज गर्नुहुन्छ। हामी ती सबै विषयलाई रिप्लाई दिन नभ्याउँला, तर हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ र परमेश्वरको शान्ति र आनन्दलाई हामी घोषणा गर्नेछौँ। अझै तपाईँहरूको केही प्रार्थनाका विषयहरू छन्, हामीसँग साझा गर्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा फोन गर्न सक्नुहुन्छ, टेक्स्ट गर्न सक्नुहुन्छ। हामी सबै कुरामा परमेश्वरलाई महिमा गर्दै प्रभुको राज्यमा अगाडि बढ्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन फेरि पनि आत्माको भरिपुरीमा परमेश्वरको उपस्थितिमा शक्तिशाली अनुग्रह सहित जिउनलाई प्रभुको आत्माले हजुर हरेकलाई सहायता गरिकन प्रभुको अनुग्रह र कृपा तपाईँहरूसँग प्रशस्त मात्रामा उहाँले दिनुभएको होस्।